हजारौँ सपनाहरूसँग सजिएको जिन्दगी एक दिन अन्त्य हुनेछ। लेखिएका लेखहरू अस्ताउनेछन्, बोलेका शब्दहरू हराउनेछन्। जिन्दगीको यही नै यथार्थ हो। एउटा चिहानमा लेखेको थियो, कसलाई के दोष दिनु, तडपाउने पनि आफ्नै हुन्छन् अनि जलाउने पनि आफ्नै। संसारको सबैभन्दा ठुलो आर्यघाट त मान्छेको मन नै हुँदो रहेछ, जहाँ नचाहँदा नचाहँदै पनि हजारौँ सपनाहरू दागबत्ती दिन पर्दो रहेछ। कसैलाई केही सोध्यो भने भन्ने सायद कसैले पनि उत्तर दिँदैन, किनकि उसले दिन उचित ठान्दैन थियो होला त्यो समय। जहाँ भोको मान्छेहरू बाटोमा गुरगुराइरहेको हुन्छ, त्यो भोको नै रहन्छ, कसैले फर्केर हेर्दैन। समाजको अस्थिरता कहाँ गएको थियो? जहाँ जिउँदो छँदा मान्छेहरू लगाउन कपडा पाउँदैन, मरिसकेपछि त्यसलाई हरिया पहेँला र राता कपडाहरूले झिलिमिली बनाएको हुन्छ। जहाँ एक छाक जिउँदो हुँदा खान नपाउने मान्छे मरिसकेपछि त्यसको पिण्ड दान गरेर उसलाई लगिन्छ। अवस्था गम्भीर रहन्छ, बोल्ने शब्दहरू धेरै नाजुक हुन्छन्। आफूसँग भएको सम्पत्ति केवल मन मात्र हुन्छ। मनले दुनियाँलाई त किन्न सकिँदैन रहेछ, सम्पत्तिभन्दा ठुलो मन हुँदैन रहेछ भन्ने प्रमाणित गरियो यो दोहोरोले। एक दिन म पनि त्यस्तै जिन्दगी गरेर जानेछु। आज सबैलाई हेरेको भोलि जिन्दगी कहाँ हुन्छ मलाई नै थाहा हुँदैन। रङ्गीचङ्गी दुनियाँको भिडमा देवतालाई चढाउने ती धुपका बत्तिया वरिपरि जल्नेछन्। खाना नपाएको मान्छे प्लेटभरि दुध र आटोको पिण्ड बनाएर पठाउनेछन्। मैले आगो देख्न नपाएको मान्छे टायर र पेट्रोलको आगोले जल्नेछु। धुवाँ आकाशमा उडिरहेको हुन्छ, दुनियाँले देखिरहेको हुनेछ। परबाट दुनियाँ हेरेर बिचरा भन्नेछन् कोही कोही त फेसबुकका पोस्टहरूमा रङ्गीचङ्गी फोटा बनाएर अपलोड गर्नेछन्। आफन्तहरू बिचरा भन्नेछन् त परको भन्ने को होला भन्नेछन्। जलाउने बित्तिकै कैयौँ आएका मलामीहरूले नुहाएर धुपबत्ती गरेर आफू घर फर्किनेछन्। म एक्लो बिरानो त्यही आर्यघाटमा रहनेछु। मैले नयाँ जिन्दगीको सुरुवात गर्नेछु। सायद त्यहाँबाट मैले पनि नयाँ साथी पाउनेछु। मेरी आमा रुँदै हुनेछन् अनि घरमा कसैले सोध्दै हुनुहुन्छ किन रुन्छन्। सायद मेरी आमाकोसँग कुनै शब्द थिएन होला। हरेक शब्दको बयान गर्न पनि त थिएन। म घरको बाहिरपट्टि मैले सेतो कटनको कपडा ओढेर बिछ्याएको हुन्छु। मेरी आमा हेरिरहनेको हुन्छन्। आँखाका आँसुहरू बरबर झरिरहेको हुनेछन्। हजारौँ कुराहरू सोच्दा सोच्दा पागल भइरहनेछन्। म उठ्न सक्दिनँ मेरी आमालाई नरौ भन्नलाई। यो जिन्दगीका हरेक कहानी हो, हरेक यथार्थ जिन्दगी हो, जहाँ हजारौँ सालको तपस्यापछि एउटा छोरालाई जन्माउन कोसिस गर्छन् आमाहरू। त्यसपछि छोरा आफूभन्दा अगाडि नै जान्छ। जब आफ्नो भविष्यको लागि सोचेर एउटा छोरा जन्माएको हुन्छ, त्यही छोराले बिचमा छोडी जाँदा अत्यन्तै मन कस्तो हुन्थ्यो होला त्यो त सोच्न पनि सकिन्न। बाध्यता र परिस्थितिको जिन्दगीसँग जुधिएका ती सपनाहरू त्यत्तिकै चुरचुर हुनेछन्। कैयौँ सपनाहरू उडेर जानेछन् त कैयौँ सपनाहरू त्यहीँ अस्ताउनेछन्। कैयौँ बोलेका शब्दहरूको अमूल्य प्रयोगमा आउनेछन् त कैयौँ शब्दहरू घिन लाग्दो समयमा गुज्रिनेछन्। यो जिन्दगीका यथार्थहरूको लागि एउटा नयाँ डायरी बनाउन चाहन्छु, जहाँ म जिन्दगीदेखि मृत्युसम्मका हरेक कहानी लेख्न पाऊँ। धन्यवाद। यति नै, बाँकी अर्को कथामा। हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्यो भने यस्ता भिडियो फेरि पनि ल्याउनेछु। धन्यवाद।